नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। गुड इभिनिङ सम्पूर्ण साथीहरू। यहाँ टियु क्रिकेट मैदानमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो ग्राउन्ड छ। यो ग्राउन्डमा आज बिहान चाहिँ गेम भएको थियो स्कटल्यान्ड र नेपाल वुमेन्स टिम बिच भने त्यस पश्चात चाहिँ यसमा मलजल गरेर यसरी ग्राउन्डलाई कभर गर्ने काम भइरहेको छ। जहिले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो साँझ साँझ बेलुका बेलुका चाहिँ यसरी प्लास्टिकले कभर गरेर राखिन्छ सधैँ। अबको ठ्याक्कै अर्को सन्डेदेखि अर्को हप्ता 18 तारिकबाट चाहिँ गेम सुरु हुनेछ भने त्यसको लागि यहाँ तपाईँहरूले मैदानतिर चाहिँ निरन्तर काम भएको देख्न सक्नुहुन्छ। पुरै ग्राउन्डलाई साइडबाट यो निलो प्लास्टिकले कभर गरेर राखिन्छ भने बिचमा तपाईँहरूले यो देख्न सक्नुहुन्छ जुन हाम्रो पिच छ, यो पिचमा चाहिँ कटनले कभर गरे पश्चात यसमा पनि यो निलो कभरले, निलो प्लास्टिकले तिरपालले कभर गरिनेछ र साथसाथै यहाँ यसरी मलजल दिएको पनि देख्न सकिन्छ। यो साथसाथै जुन हाम्रो अहिले यहाँ बोर्डहरू देख्न सक्नुहुन्छ एनपिएल सिजन 2 को यो जति पनि ब्यानरहरू बोर्डहरू छ, यो पनि आजदेखि चाहिँ निकाल्ने काम सुरु भइरहेको छ भने अब भोलि पर्सिदेखि चाहिँ अन्य नयाँ बोर्डहरू जुन हाम्रो वुमेन्सको गेम हुनेछ त्यसको लागि यहाँ बोर्डहरू राखिनेछ र मैदानतिर तपाईँहरूले स्टाफहरूले आफ्नो काम निरन्तरता दिएको देख्न सकिन्छ। यसरी चारैतिर जुन यो हाम्रो बाउन्ड्रीको साइडमा दिउँसो चाहिँ तिरपालहरू फोल्डिङ गरेर राखिन्छ भने अनि यो साँझतिर चाहिँ यो सम्पूर्ण प्लास्टिकलाई तानेर ग्राउन्डभरि कभर गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ पुरै पिचसम्म नै यो तानेर राख्ने काम सुरु भइरहेको छ। जुन हाम्रो यो प्रत्येक हाइमास्ट पोल छ, यो हाइमास्ट पोलको वरिपरि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै तारहरू मिलाएर एकदमै इँटा लगाएर प्लास्टर गरेर यसमा बवाल निकालेको छ। एकदमै चिटिक्क फिनिसिङ चाहिँ बवाल देख्न सकिन्छ साथीहरू। साथीहरू एकचोटि लागौँ अब हामी यो प्याराफिटतिर। प्याराफिटतिर चाहिँ निकै समयपछि चाहिँ आज प्याराफिटको दृश्य देखाउन गइरहेको छु। यहाँ पुरै अब धुलाम्य भइसकेको छ, अब वरिपरि पुरै माटो नै माटो छ भने अब यो हावा चल्ने समय र कुर्सीहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब माटोले फोहोर र कागहरू पनि यहाँ अब धेरै नै यो जङ्गलमा कागहरू निकै नै बस्ने भएको कारणले कागहरू पनि देख्न सकिन्छ र यहाँ फोहोर पनि कागहरूले चाहिँ निकै नै दिसा पिसाब गरेर। तर जुन यो हाम्रो यो कुर्सीहरू छ, यो कुर्सीहरू यसरी फोहोर भइरहेको छ, धुलो बसिरहेको छ, तर यो चाहिँ कलर जाने खुइलिने त हुँदैन, तर पनि एउटा सेतो प्लास्टिकले यो कभर गरेर राखेको भए एकदमै जस्ताको त्यस्तै पछि गेम भएको बेला सरसफाइ गर्न पनि सहज हुने थियो भने त्यो चाहिँ अब भएको छैन।
यतिकै खुल्लै छोडिएको छ र अबको एक हप्तापछि वुमेन्सहरूको पनि गेम सुरु हुन्छ भने त्यसको लागि अब यो पुरै बढार्ने, पुछ्ने, पानीले पखाल्नु नै पर्ने देखिन्छ। यो देखिरहेको हाम्रो एनपिएल पछिको टियु क्रिकेट मैदान, जुन यतातिर चाहिँ NCL zone, Siddhartha bank zone, Red Bull zone थियो भने यो जोनतिर अहिले पुरै सेताम्मे। यो चाहिँ 2 नम्बरमा रहेको हाइमास्ट पोल। यतातिर जुन हाम्रो ओनर लन्च बनाएको थियो, ओनरहरू बस्ने ठाउँ, यो झन्डाहरू यतै राखेको छ। यो चाहिँ हाम्रो यता नेट प्र्याक्टिस। यो भित्रको कुर्सीहरू पनि यथावत नै देख्न सकिन्छ। यो थप कुर्सीहरू जुन हाम्रो प्यारापिट बनेको थियो, त्यो प्यारापिट बाहेकको कुर्सीहरू, यो पनि खत्रै बनाएको छ, राम्रो देखिएको छ, तर चिटिक्क चिटिक्क छ है साथीहरू। यता आज चाहिँ यो टियु मैदान वरिपरिको पुरै भिजिट भयो। साथीहरू, यतातिरको पनि अब यो सम्पूर्ण बोर्डहरू निकालिनेछ एनपिएलको भने। यसमा अब जुन आइसिसी T20 क्वालिफायरको गेम हुनेछ वुमेन्सहरूको भने त्यसको लागि चाहिँ बोर्डहरू नयाँ राखिनेछ। यहाँ तपाईँहरूले यो देखिरहेको दृश्य, यता यो फ्लड लाइटतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। फिनिसिङको काम चाहिँ यतातिर प्लास्टर गर्ने काम चाहिँ निरन्तर भइरहेको छ। जुन हाम्रो यो फाउन्डेसन थियो, यो फाउन्डेसन वरिपरि चाहिँ तारहरू थियो भने त्यो तारहरू चाहिँ साइडबाट इँटा लगाउने र माथि प्लास्टर गरेर एकदम फिनिसिङको काम चाहिँ भइरहेको छ, निरन्तर भइरहेको छ। साथै जुन हाम्रो एनपिएल सुरु हुनुभन्दा अगाडि यो वरिपरिको यो रुखहरू काटिएको थियो, त्यो रुखहरूको मुढाहरू, काठहरू चाहिँ यसरी यहाँबाट लाने काम पनि सुरु भइरहेको छ भने अन्य चाहिँ एनपिएलको बेला बनाएको यो टोयलेटहरू सबै यतावत नै राखिएको छ अहिलेसम्म भने यो साइडको निकै नै बोर्डहरू हटाइसकेको छ र केही बोर्डहरू बाँकी देख्न सकिन्छ। र जुन हाम्रो यो हाइमास्ट पोल वरिपरिको 6वटै पोलको फाउन्डेसनहरू फिनिसिङको काम पनि अन्तिम चरणमा पुगाइसकेको छ। प्लास्टर गर्ने काम लगभग सकाइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि पुरै यसरी बालुवा सिमेन्टहरू लाउने काम, मसला बनाउने काम र लगाउने काम पनि निरन्तर भइरहेको देख्न सकिन्छ। साथीहरू, जुन यो देखिएको जोन छ, यो चाहिँ हाम्रो Red Bull zone, Siddhartha zone, NCL zone थियो भने यतातिर अहिले कागहरूले पुरै यहाँ देख्न सक्नुहुन्छ, पुरै सेताम्मी पारिसकेको छ। र यसरी यो मैदान पुरै कभर गर्ने काम यो प्लास्टिकले पुरै कभर गरिन्छ बेलुका बेलुका। यतातिर पनि यो कागहरूले यसरी खतमै पारेको छ। यो प्यासेजहरू साइडतिर देखिएको दृश्य भने यतातिरको यो सम्पूर्ण अब बोर्डहरू चाहिँ उठाइनेछ, हटाइनेछ र यसमा लाग्नेछ नयाँ।
एनपिएल सिजन 2 मा एकदमै भिडभाड हुने यो ब्लकहरू र यहाँ एनपिएल सिजन 2 हेर्न आउने साथीहरू कुन कुन जोनमा बस्नु भएको थियो, कता कता बस्नु भएको थियो कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकवृन्द, यो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल यतातिर पनि काम फिनिसिङ गरेसँगै यसरी हाम्रो प्रत्येक उसबाट हेमपाइप पनि निकालेको छ र यसरी माथिबाट कभर पनि गरिएको अवस्था छ। र अहिले पनि यहाँ फेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, नयाँ काम चलिरहेको छ। जुन यता यो तपाईँहरूले जुन यो हाम्रो ब्यारिकेड छ, यो ब्यारिकेड बाहिर चाहिँ फेरि यो डन्डीहरू गाड्ने काम भइरहेको छ। यसमा अब प्लेटहरू पनि देख्न सक्नुहुन्छ, सानो सानो प्लेटहरू पनि। तर सायद अब यतातिर चाहिँ अब केही सिग्नलहरू, साइनहरू राखिन्छ होला, त्यसको लागि यो पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर र यसको भित्रपट्टि पनि राखिएको छ यहाँ। जुन जुन भागबाट हाम्रो यो बाटो निकालिएको छ, यो सम्पूर्ण बाटोतिर चाहिँ यसरी यो साइन बोर्डहरू अब सानो सानो राख्ने काम पनि भइरहेको छ। दर्शकवृन्द, यो हाम्रो चोबार साइड यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, चोबार साइड बिल्डिङ। यतातिर अब धेरै साथीहरूलाई कफी खाएको, अब केएफसी बर्गर यो साइड है। अब यता प्रिमियम टिकट, अब सिजनल टिकट, can अन्य टिकटहरूबाट गेम हेर्न गएको ब्लकहरू यही चारवटा हो। र यतातिर पनि अहिले पनि यहाँ अब धेरै नै अब यो बोर्डहरू निकालिसकेको छ भने केही बाँकी नै छ, अब यो पनि निकालिन्छ होला। उता हाम्रो जुन ओनर लन्च थियो त्यतातिरबाट चाहिँ निकाल्ने काम सुरु भइरहेको छ भने यहाँ फ्लड लाइटतिरको काम पनि अन्तिम चरणमा पुगाइसकेको छ, तारहरू अन्डरग्राउन्ड गर्ने। र जुन हाम्रो यो 3 नम्बरमा रहेको हाइमास्ट पोल थियो, यसमा बर्खाको समयमा चाहिँ पानी जम्ने, यो चाहिँ गहिराइ अलि तल नै भएको कारणले त्यतातिरबाट पनि यसरी पाइपहरू राखेर चाहिँ हेम पाइपहरू हाल्ने काम, यो सानो पाइपहरू राख्ने काम भएको छ। यहाँ माटो पनि अब खनेर पुरै पाइपहरूलाई अन्डरग्राउन्ड गरिसकेको छ भने यतातिर गेटहरू चाहिँ यताउत नै राखिएको देख्न सकिन्छ। र यो जुन हाम्रो ब्यारिकेड छ यो अहिले अस्थायी यही नै रहनेछ। र अन्तिम अब यो पछि चाहिँ अब टियुले नवीकरण गरेको खण्डमा फेरि थप हुनेछ यो संरचना, प्यारापिट थप्ने काम पनि अगाडि बढ्नेछ। र दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेरि पनि तपाईँहरूमाझ यसरी नै अब वुमेन्स गेम पनि नजिकिँदैछ, T20 qualify भने त्यसको पनि अपडेटहरू लिएर आउने नै छु। अहिलेलाई सम्पूर्ण साथीहरूबाट बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, जय देश, जय खेल।